दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेपाली कांग्रेस र नेकपा एमाले बीच खटपट आएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, एमसीसी नेपाललाई निल्नु र ओकल्नु भएको भन्दै नेकपा एमालेकै नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले डरलाग्दो खुलासा गरेका छन्। नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। मन्त्री परिषदको बैठक स्थगित भएको छ। ऊर्जा राज्य मन्त्री गुर्जुवाको शपथ पनि रोकिएको छ। यसबारे विशेष रिपोर्ट छ। ज्ञानेन्द्र र प्रचण्डबाट लोकतन्त्र खतरामा छ, दुर्गा प्रसाई दुवैतिरका गोटी हुन् भन्दै एमालेका कुन नेताले बताए त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रविलाई जेल पुर्याउने नक्कली जाहेरीकर्ता खडा गरेको खुलासा भएको छ। ओली सरकारमाथि झन दबाव बढेको छ। नागरिकको असन्तुष्टिमा शक्ति केन्द्रको दाउपेच कुन कुन नेताहरूले खेल्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नाति पुस्ताका हृदयेन्द्रलाई ओलीको चेतावनी छ। हृदयेन्द्रको यस्तो सटिक जवाफ ओलीलाई निल्नु न ओगल्नु भएको छ। यसबारे विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, काठमाडौँमा के पाक्दैछन् भाजपाका चौथाइवालाले? ओलीलाई निम्तो कि सरकार ढल्छ, ओलीलाई गगनको इग्नोर छ त आखिर किन? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालको सत्ता समीकरणमा खटपट देखिएका बेला भारतका भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालाले 2 दिनदेखि नेपाल भ्रमणमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 महिनासम्म भारत भ्रमणको निम्तो नपाउनु, गठबन्धनमा खटपट तथा नेपालमा देखिएको निराशा र आन्दोलनको फरक नै कारण नै केपी शर्मा ओली भएको रिपोर्टिङका बीच उनको यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। उनले काठमाडौँमा राजनीतिक सक्रियता तीव्र पारेका छन्। अहिलेसम्म काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउवा, गृहमन्त्री रमेश लेखक, गगन थापा, शेखर कोइराला लगायतका दर्जनौं नेताहरूसँग भेट गरिसकेका छन्। दर्शक महानुभावहरू, त्यसैले पनि ओली सरकार अब के हुन्छ भन्ने अन्यलता बढिरहेको छ। यता भने मन्त्री परिषदको बैठक नै स्थगित भएको छ। ऊर्जा राज्य मन्त्रीको शपथ नै स्थगित भएको छ। दर्शक महानुभावहरू, शुक्रबार बिहान बोलाइएको मन्त्रिपरिषद बैठक रोकिएको छ। बैठक सुरु हुने समयमा स्थगित गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले मन्त्रिपरिषद बैठक स्थगित भएको जानकारी दिएको छ। यसले नवनियुक्त ऊर्जा राज्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम स्थगित भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा संयोजक प्रकाश सिरवालका अनुसार मन्त्रिपरिषद बैठक अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित भएको छ। बिहिबार नेपाली काङ्ग्रेसका खम्बबहादुर खर्बुजालाई ऊर्जा राज्यमन्त्री नियुक्त गरिएको थियो। आज 10 बजे शपथ ग्रहण राखिएको थियो, तर त्यो कार्यक्रम क्यान्सल गरिएको छ, अर्थात् दर्शक महानुभाव स्थगित भएको छ। दर्शक महानुभाव, यसले पनि निकै सत्तारूढ दल गठबन्धन कतै ढल्ने त होइन भनेर बताइएको छ। नेपाली काङ्ग्रेसले यसैबीच संसदीय दलको बैठक पनि बोलाएको छ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक आह्वान गरेको हो। शनिबार दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरको लाहोसो हलमा संसदीय दलको बैठक बोलाइएको हो। आज संयुक्त सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। बैठकमा नीति तथा कार्यक्रम, आगामी बजेट तथा विचाराधीन विधेयक, सरकारको काम कारबाही लगायतको विषयमा संसदमा गर्नुपर्ने कार्ययोजना बनाइएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले माओवादीको सभाले राजावादीको आन्दोलन ओझेलमा परेको दावी गरेका छन्। यसैबीच पोखरामा शुक्रबार प्रेस सेन्टर कास्कीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव गुरुङले गत चैत्र 15 गते माओवादीले गणतन्त्रको पक्षमा 1 लाख मानिस उतारेपछि राजावादीको आन्दोलन ओझेलमा परेको बताएका छन्। हामी प्रतिपक्षमा भए यता पनि केही न केही खबरदारी गर्नुपर्छ भनेर प्रतिगमन यता।
स्थितिको विरुद्धमा चैत्र 15 गते बृहत रूपमा सभा गर्यौं। उनले भने, झन्डै 1 लाखको वरिपरि अत्यन्तै शानदार भव्य सभा गरेपछि दरबारियाहरूले जुन रूपमा राजतन्त्रको पक्षमा संविधानको विपक्षमा क्याम्पेन चलाइराखेका थिए त्यसलाई ओझेलमा पार्न सफल भएकोले बताएका छन्। सचिव गुरुङले तत्कालको अवस्थामा राजावादीले अगाडि बढ्न सक्ने अवस्था नरहेको दावी गर्दै तर सरकारको गतिविधिका कारण भविष्यमा गणतन्त्रको विरोधमा आवाज नउठ्ला भन्न नसकिने पनि बताएका छन्। त्यसैले यो ओली सरकारले भ्रष्टाचारीहरूलाई पोस्ने र भ्रष्टाचारीहरूलाई जोगाउने काम गर्न नहुने उनले बताएका छन्। यो निकै दुःखदायी काम भएको बताएका हुन्। दर्शक यसैबीच यता नेकपा एमाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता निल्नु न ओकल्नु भएको बताएको छ। राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि करिब 102 अर्बको एमसीसी परियोजना निल्नु न ओकल्नु बनेको नेकपा एमालेका नेता सुरेन्द्र भण्डारीको टिप्पणी रहेको छ। सेन्टर फर पोलिसी रिसर्चले बिहिबार ललितपुरमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पाण्डेले भने, अहिले एमसीसी रोकिनु नेपालका लागि कास्टिङ हो। अहिले अमेरिकाले दिने भनेको 55 करोड डलरको करिब 75 अर्ब रुपियाँ नेपाली पैसा रोकिएको छ। त्यसमा नेपालले 14 अर्ब हाल्ने भनेको थियो, तर 27 अर्ब पुग्दा 102 अर्बको परियोजना रोकिने भयो। नेपालले अब नेपालका लागि एमसीसी निल्नु न ओकल्नु भनेको बताएका छन्। यसैबीच अहिलेसम्म 3वटा ठेक्का लागेको छ। 3वटा ठेक्कालाई मात्रै पनि नेपालले लगानी गर्नुपर्ने बाध्यता आएको छ। उनले भने, एमसीसी कार्यान्वयनको 19 महिना सकियो। नेपालले अबको 3 वर्षमा प्रतिवर्ष 34 अर्ब निकाल्नु पर्दछ। पाण्डेले लागिसकेका 3वटा ठेक्काको काम बढाउनै पर्ने बाध्यता नेपालमाथि रहेको बताएका छन्। अब ती लगानी भइसकेका ठेक्का रद्द गर्न सकिँदैन। त्यो गरे ठेकेदार अन्तर्राष्ट्रिय अदालत जान्छ, ठेकेदारलाई नेपालले क्षतिपूर्ति दिनुपर्दछ। उनले भने, जसो गर्दा पनि हामीलाई एमसीसीले आर्थिक भार थपेकोले बताएका छन्। पूर्व अर्थमन्त्री पाण्डेले अमेरिकाले युएसआइडीको पनि सहयोग रोकिदिएको बताउँदै अब नेपाल बर्बाद हुन थालेको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, ओली सरकारले रवि लामिछानेलाई फसाएर लाजमर्दो काम गरेको खुलासा भएको छ। रविलाई जेल पुर्याउने नक्कली जाहेरीकर्ता भएको खुलासा भएको छ। ओली सरकारमाथि दबाब बढेको छ। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षमा रूपन्देही कारागारमा छन्। कारागारमा रहेका रवि लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साधेको दावी गर्दै आएका छन्। कतिपयले सहकारी प्रकरणमा रवि लामिछानेलाई अनावश्यक झमेलामा परेको आरोप पनि लगाउने गरेका छन्। मंगलबार बुटवलको सुप्रिम सहकारीमा हिनामिना प्रकरणका जाहेरीकर्ता नारायण पहराईले जाहेरी नदिएको खुलासा गरे। यसले रविको मुद्दा थप रहस्यमय बनेको छ। नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न भूमिका खेलेका सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणमा नयाँ ट्विस्ट देखिएको छ। उनलाई ओली सरकारले फसाएको खुलासा भएको हो। पूर्वपक्षीयका लागि रूपन्देही कारागारमा रहेका लामिछाने माथि मुद्दा हाल्ने मध्येका एक नारायण पहराईले जाहेरी नै नदिएको खुलासा गरेपछि यो प्रकरणमा नयाँ ट्विस्ट आएको छ। सभापति रवि र रासपा नेता कार्यकर्ताले सरकारले राजनीतिक प्रतिशोध साधेको दावी गरिरहेका बेला रवि लामिछानेलाई राहत महसुस हुने गरी पहराईले अभिव्यक्ति दिएका छन्। मंगलबार सामूहिक सञ्जालमा पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नदिएको र बचत फिर्ताका लागि मात्रै जाहेरी दिएको दावी गरेका छन्। साथै उनले प्रहरीको अनुसन्धान बचतकर्ताको रकम फिर्ता गर्नुभन्दा पनि रवि लामिछानेको राजनीतिक करियर सिद्धाउनको लागि केन्द्रित रहेको जिकिर गरेका छन्। यसले सत्ताको बलमा रवि लामिछानेलाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नक्कली जाहेरवाला बनाएर रवि फसाउने खेलमा लागेको भन्ने आरोपको बल पुगेको छ। यसअघि पनि रासपा समर्थकहरूले रवि लामिछानेमाथि सरकारले नक्कली जाहेरीवाला खडा गरेर रविलाई कारागार पठाएको हुन सक्ने आशंका गर्दै आएका थिए। कतिपयले प्रहरी अनुसन्धानमा समेत प्रश्न चिन्ह खडा गरेका छन्। यस्तोमा के प्रहरीको भूमिका शङ्कास्पद छ? नेपाल प्रहरीका पूर्व अधिकारीहरूको भनाइ यस्तो रहेको छ। नेपालमा पछिल्लो समय मुद्दामा होस्टाइल गर्ने प्रचलन बढ्दो मात्रामा छ। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी प्रकरणमा समेत होस्टाइलकै कारण पल कारागारको समय बाँकी सधैँ थुनामुक्त भएका थिए। रवि लामिछानेको हकमा समेत जाहेरीवाला भनिएका पहराईले जाहेरी नदिएको दावी गरेपछि सास फेर्ने मौका पाउने विश्लेषण भइरहेको छ।
दर्शकवृन्द, यसैबीच यता विद्यालय कर्मचारीहरूले सार्वजनिक आन्दोलनका कार्यक्रम गरेका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले शुक्रबार पत्रकार सम्मेलन गर्दै विभिन्न चरणका आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। आन्दोलन परिचालन कमिटिको संयोजक बब्बन मिश्रले तोकिएका छन्। आन्दोलन वैशाख 21 गतेदेखि सञ्चालन हुनेछ। कक्षा 12 को परीक्षामा कालोपट्टि बाँधेर काम गर्ने बताइएको छ। यसैबीच सरकारले शिक्षकहरूसँग गरेको 9 बुँदे सहमतिप्रति असहमति जनाउँदै विद्यालय कर्मचारीहरूले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। उनीहरूले शिक्षकसँग सहमति गर्दा विद्यालय कर्मचारीका माग सम्बोधन नगरेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, उनीहरूले गम्भीर आरोप लगाउँदै सरकार तथा बिचौलियाहरूसँग पैसाको लेनदेन गरेको पनि आरोप लगाएका हुन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रविलाई जेल पुर्याउने नक्कली जाहेरीकर्ता भएको र ओली सरकारमाथि झन दबाब बढेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्रै दर्शक महानुभावहरू प्रतिशोध साध्नको लागि ओलीले यो सब गरेका रहेछन् त? प्रतिक्रिया दिनु नभुल्नुहोला।